दुःख आफ्नो साथमा छ होइन, जिम्मेवारी आफ्नो साथमा छ, तर पनि मान्छेहरूले त्यो कुराहरू गर्दा साह्रै चित्त दुख्दो रहेछ कि। यो हुँदै नभएको कुरालाई ल्याएर जोडेर मलाई टर्चर दिने त होइन नि। अब यो गलत हो कि सही हो भन्ने कुरा त अहिले जतिखेर पनि होला नभए त्यस्तो होइन भन्ने कुराहरूले चाहिँ चित्त दुख्दो रहेछ। च्यावाले बहिनी चाहिँ ब्याग नहटेको भए त त्यसले अहिलेसम्म कारबाही ऊ भइसक्थ्यो भनौँ न। उसको तातो तातो थियो, मेरो त 3-4 वर्ष अगाडिको थियो नि त। त्यो बहिनी चाहिँ ब्याग हट्यो, अनि ब्याग हटेर पनि उसले त्यहाँनिर गएर चाहिँ अनि दिदी चेसाङ दिदीले पनि यो लाउरेले दुःख दिएको भनेर उसले इन्टरभ्यूमा भनेको रहेछ नि त। भनेको भएर चाहिँ मेरो पनि फोटो आयो। सोच्न सक्ने पेल्न सक्ने हुँदो रहेछ भने चाहिँ चिने मान्छे पहिले जे होस् मान्छेमा एउटा के भन्छ त्यसलाई धर्म भन्ने चाहिँ छैन रहेछ भन्ने बुझ्यो। इन्टरभ्यू चाहिँ भाइरल भएछ। अनि त्यो कुरा क्लिप्सलाई चाहिँ लगेर अनि दुईजना केटी चाहिँ लाउरेको फान्दामा भने मेरो पनि फोटो राखिदिएछ क्या। त्यो अब त्यो काम गर्न हुने हो कि नहुने हो होइन, अब के भन्ने मैले, सबै एकल महिला नराम्रै हुन्छ भन्ने छैन नि त होइन। म एउटा मेरो छोरछोरी पालेर म आफ्नो व्यापार व्यवसाय चलाएर बसेको मान्छे होइन। अनि हावा नचलिकन पात हालिदिन्छ त्यतिकै भन्छ पनि भन्ने मलाई। अनि मान्छेहरूले लाउरे नि आएछ नि भन्ने कमेन्टहरू पनि प्रायः मान्छेहरूले मलाई त्यस्तो लेख्दाखेरि, तर मलाई चाहिँ कस्तो त्यो प्रेसर बढ्ने के त्यो नभएको कुरालाई गर्दाखेरि। त्यो लाउरेसँग मेरो केही पनि सम्बन्ध छैन, जस उसले मलाई फलो गरेको हो, मलाई दुःख दिएको हो होइन। आज पनि उसको खोजी एकदम जारी छ, कुनै ठाउँमा त भेटेला होइन, तिमीलाई म साथ दिन्छु, म युके लाउरे बहिनी पहिला चेली भन्यो होइन। अनि पछि मलाई त्यस्तो भन्यो, मलाई यस्तो कुराहरू नगर्नु, मेरो त त्यहाँनिर नन्दा आमाजुदेखि सबै हुन्छ नि त, जेठाजुहरू सबै हुन्छ। अनि मैले दाइ यस्तो कुराहरू नगर्नु भनेर भने। अनि फेरि फोन गरेँ, भोलिपल्ट पनि मलाई फोन गरेँ, यति म्यासेज हुने नहुने म्यासेजहरू पठाएँ। अनि मैले दाइ यस्तो कुराहरू नगर्नु, मलाई यो कुरा गर्ने मेरो समय होइन भनेर दाइ नै भनेर मैले सम्बोधन गरेँ। अनि मैले काठमाडौँ आएपछि मैले उसले पिट्ने योजनामा मैले उसले पिट्ने भाइहरूले पनि कुरा गरिसकेको थिएँ, पिट्ने योजनामै मैले उसलाई फोन गरेँ, ल भेटौँ न त दाइ, तपाईँ र म भेटौँ होइन, बिहे गरौँ न त भनेर मैले उसलाई चाहिँ पिट्ने योजनामा मैले उ गर्दाखेरि त्यो मान्छे तँलाई भेट्छु भनेर मलाई मुख सुख छाडे मनपरी बोलेर तपाईँले योहरू पनि तपाईँले मैले पठाएको छ है त्यसो भनेपछि त यसले त साह्रै सताएको क्या मलाई, एकदमै धेरै नै सताएको, धेरै महिना सतायो त्यो मान्छेले। अहिले चाहिँ बाबु नानी साथसाथमै मैले चाहिँ जे होस् पावर पाएको, मलाई माया गर्ने आधार पाएको छ भन्छु म चाहिँ। उहाँ दुईजना बिना चाहिँ म सोच्नु पनि सक्दिनँ भन्छु म चाहिँ। आजको दिनसम्म मैले अरूलाई हात फैलाउनु परेको छैन। बाबु नानीलाई मैले जे होस् मेरो हस्बेन्ड भएको जति नै लाइफ राम्रो लाइफ मैले दिएको छु होइन। अब बाबाको माया त मैले दिन सक्दिनँ होइन, सकेसम्म म दुवैको माया दिन कोसिस गरिरहेको छु, त्यही हो। ल दिदी मिलेर हामीले चाहिँ यसलाई कारबाही अगाडि बढाउँ भनेर भने, ल हुन्छ ल गरौँ भनेर उ गर्दाखेरि लास्टमा सृष्टि चाहिँ ब्याक हट्यो। हटेपछि म एक्लैले त के खोज्ने र होइन, मैले खोजेन उ गरेन। अनि त्यो पछि चाहिँ मलाई चाहिँ के आरोप आयो भन्दाखेरि लाउरे नि आएछ नि। अनि मेरो आमालाई के भनेको रे भन्दाखेरि तिम्रा छोरी त अब यस्तो यस्तो भयो, लाउरेसँग ऊ भएको रहेछ, राम्रै भएछ भनेको रे कि त्यहाँ गुम्बाको जुन लामाले चाहिँ। अनि त्यो भन्दाखेरि मेरो आमालाई कस्तो भयो होला, अनि इज्जत फाल्नु फाल्यो यसको छोरीले, अनि के मुखले माइत आउँदो रहेछ पनि भनेको रे होइन। अब त्यो कुराहरूले मेरो आमा बाबालाई कति अब असर पर्यो होला, ए तिमीले त हामीलाई हेर्दैन रहेछ, लाउरेलाई हेर्दो रहेछ भने यो बिल्कुलै यो गलत कुरालाई के लाउरेको फन्दामा पऱ्यो भने मलाई लेख्ने होइन। अब त्यो गर्दाखेरि मेरो मेन्टलीमा कति टर्चर भयो होला होइन, मलाई कति मान्छेले सेयर गर्यो होइन। यो विषयमा मैले सर्ट आउट गर्नुपर्छ बहिनी आऊ भन्दाखेरि सृष्टि चाहिँ ब्याग हट्यो।
नमस्कार, स्वागत छ।
नमस्ते,
के छ, सन्चै हुनुहुन्छ?
ठिक छु, राम्रै छ,
कस्तो चलिरहेछ अहिले तपाईँको यो एकाडेमी? के के हुन्छ यहाँनिर सेवा सुविधाहरू भन्नुहोस् त।
ठिकै। हाम्रोमा स्किन र हेयरको सबै हुन्छ, स्किन हेयर अनि जस अब ट्रेनिङहरू पनि चल्छ हाम्रोमा, एकाडेमी पनि हो।
अब धेरैले फेरि अब पार्लर र एकाडेमीमा के फरक पनि भन्लान् होइन, धेरैले पार्लर पनि भन्छन्। अब म आफै स्वयंले पनि पार्लर अरू भन्न जान्दिनँ के, यो चाहिँ के हो यो खास फरक चाहिँ
एकाडेमी भने चाहिँ सिक्ने भयो, तपाईँको सलुन भनेको चाहिँ तपाईँको जुन सलुन हुन्छ नि, अब उहाँको हेयरको स्किनको राम्रोसँग ऊ गरेर काम गरेर हामीले ऊ गर्नेले चाहिँ सलुन भनिन्छ भन्छु म चाहिँ।
के छ? तपाईँले कति वर्ष भयो यो सलुन भनौँ एकाडेमी सञ्चालन गरेर बस्नु भएको चाहिँ?
मैले भयो 18-19 वर्ष।
18-19 वर्षदेखिबाट तपाईँले यो एकाडेमी सञ्चालनमा ल्याइराख्नु भएको छ है।
हजुर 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 हजुर।
सुरुमा चाहिँ कहाँबाट तपाईँले सुरुवात गर्नुभयो?
मैले पहिला धुलीखेल सरस्वती बजारमा गरेको थिएँ, 2 वर्ष त्यहाँ चलाएँ। अनि त्यो पछि काठमाडौँ सिनामङ्गल।
काठमाडौँको सिनामङ्गल।
हजुर हजुर
भनेपछि लामो समयदेखिबाट तपाईँ एकाडेमीमा आबद्ध हुनुहुन्छ, भनेपछि तपाईँ यस यही कमाइबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ।
हजुर हजुर, ठिकै छु, राम्रै छु, चलेको छु भनौँ न।
धेरैले त अब यो भनौँ न सलुन यो एकाडेमी खोलेर चाहिँ काठमाडौँमा घर गाडी भनौँ न सुविधा सम्पन्न धेरै महँगा महँगा जुन घर घडेरीहरू किनेको पनि हामीले सुन्नमा आउँछ क्या। के छ तपाईँको केसमा चाहिँ के छ, तपाईँलाई कतिको लाभ भयो, कतिको व्यवसाय सफलता मिल्यो?
हजुर, सरी होइन, राम्रो त राम्रै भइरहेछ अहिले, यहीबाट चलेको हो होइन, त्यति धेरै ऊ छैन, ठिकै छ, मलाई चल्न पुगिरहेछ भनौँ न।
भनेपछि अब यो 20-22 वर्षको कमाइले के छ, काठमाडौँमा घर गाडी जोड्नु भयो,
अलिअलि एक दुई ठाउँमा जोडेको छु भनौँ न, एक दुई ठाउँमा।
के छ अब भन्न पनि अलि डराइमर्दो छ है।
हो, त्यो चाहिँ हो।
भनेपछि ए के छ यो सलुन भनौँ यो एकाडेमी यो सिक्न आउने ठाउँ हो विशेष गरी तपाईँको चाहिँ होइन, पार्लर सम्बन्धी पनि यहाँ काम चाहिँ हुन्छ, तर अब एकाडेमी धेरै चाहिँ के हुन्छ यो सिकाउने सिक्ने के हुन्छ?
हजुर हजुर, सिकाउने अनि उनीहरूलाई हामीले चाहिँ प्र्याक्टिसमा लगाउने होइन। अब यसमा बेसिक एडभान्स डिप्लो स्पेसल अब हुन्छ कोर्स होइन, त्यो अब त्यसमा पनि त तपाईँको जेरो लेभलदेखि हामीले नुहाउनेदेखि होइन सबै सिकाउनु पर्ने हुन्छ। अनि यसमा नेलको भयो, आइल्यासेस भयो होइन, अब तपाईँको लिफ्टिङ भयो, अनि अहिले जुन नयाँ नयाँ टेक्नोलोजी अपडेट भएकोहरूलाई हामीले अपडेट गर्दै चाहिँ काम गर्दैछु भनौँ न।
अब हुन्छ नि तपाईँले अरू व्यवसाय पनि रोज्न सक्नुहुन्थ्यो होला, तपाईँ अरू कुनै फिल्डमा पनि लाग्न सक्नुहुन्थ्यो होला, तपाईँ यो ब्युटी सेक्टरमा चाहिँ किन लाग्नुभयो खासमा?
हजुर हजुर, पहिला नै अब मलाई चाहिँ यो क्षेत्र एकदमै मन परेको होइन। अब मलाई चाहिँ अलिकति तामझाम भनौँ न, मेकअपहरू गरेर हिँड्न मन लाग्ने। अब यो कुरालाई चाहिँ अब जुन हुन्छ नि सानो, मैले चाहिँ एउटा सिसा राखेर 70,000देखि स्टार्ट गरेको मैले पहिला होइन, त्योदेखि चाहिँ अहिले चाहिँ जोस कोटेश्वरमा हेड अफिस छ, यहाँ ब्रान्च छ। पहिला सिनामङ्गलमा, ग्वार्कोमा, बानेश्वरमा पनि थियो होइन। अब मैले नानी बाबुलाई टाइम दिन सकेन होइन, टाइमको ऊ कारणले चाहिँ मैले सेल गरेँ। अहिले बौद्ध र कोटेश्वरमा छ होइन, राम्रै छ भनौँ न, ठिकै छ।
70,000बाट पार्लर सुरु गरेको आज 19-20 वर्ष अथवा 20-25 वर्षपछि चाहिँ तपाईँको अहिले लाखौँको छ।
स्टार्ट गरेँ। हजुर, अहिले छ भनौँ न। हजुर, सर्भिसलाई चाहिँ म क्लाइन्टहरूको सर्भिसमा चाहिँ म एकदमै ध्यान दिएर गर्छु होइन। अब मै भनेर सम्झेर आउनुहुन्छ, उहाँहरूलाई चित्त बुझाएर पठाउँछु होइन। कोहीले अब मैले अब मानौँ न अलिकति 5,000 भनेको छु भने उनीहरूले अलिक बढी पनि दिएर जान्छ होइन, मेरो काम सर्भिस देखेर। त्यही हो, पहिला पहिला म होम सर्भिसमा पनि जान्थ्यो, तर अहिले चाहिँ भ्याउँदैन, अहिले जाँदैन। अहिले पार्लरमै दुई ठाउँमा छ।
भनेपछि अहिले चाहिँ तपाईँको दुई ठाउँमा ब्रान्च छ।
हजुर, उता छोरीले हेर्छ मेरो, जोस अब छोरी यता आयो भने म उता जान्छु, म यता आयो भने छोरी उता जान्छ। जो छोरीले एउटा पार्लर सम्हाल्ने भएको छ, खुसीको खबर भनौँ न।
भनेपछि के छ अन्य ठाउँमा पनि पार्लरलाई विस्तार गरेर कति शाखाहरू ब्रान्चहरू,
अब अहिलेलाई यति नै छ, अब पछि विगत पछि के हुन्छ हेरौँ, अहिले चाहिँ यतिमै बिजी छु।
अब भनौँ न हरेक नारी अथवा पुरुषलाई सुन्दरताको आवश्यक पर्छ, तसर्थ धेरैजना यो पार्लर सम्बन्धी होइन लाभान्वित पनि भएका छन् र अब धेरै कुराहरू पनि अब यो पार्लर सम्बन्धी चाहिँ अब भनौँ न सिक्न जाने क्रममा भनौँ अथवा पार्लर गर्ने क्रममा चाहिँ भनौँ न भने जस्तो सफलता नमिलेका ती घटनाहरू पनि छन् नि है।
हजुर हजुर। यस्तो अब कस्तो हुन्छ भन्दाखेरि हामीले चाहिँ जुन ट्रेनिङ चाहिँ त्यही भएर भन्छु म, ट्रेनिङ चाहिँ एकदम एकाडेमी सिकेकोमै सिक्नु भन्छु होइन। अनि के हुन्छ भन्दाखेरि यसमा पनि अब पार्लर बेसिक मात्रै सिकेर पनि पार्लर मान्छे राखेको हुन्छ होइन। यसमा चाहिँ किन भन्दा यसको पनि जेरोदेखि नै कदेखि ज्ञासम्म भने जस्तै नपढिकन राख्नेहरू चाहिँ त्यस्तो हो। अनि हामीले राम्रोसँग सिकेर प्रोडक्टहरूलाई अपडेट गरेर गऱ्यो भने चाहिँ सम्भव छ नेपालमा पनि भनौँ न।
तपाईँको सन्तान चाहिँ कतिजना हुनुहुन्छ, को को हुनुहुन्छ परिवारमा चाहिँ?
परिवारमा मेरो नानी बाबु हामी तिनजना।
ए, नानी बाबु तपाईँ हुनुहुन्छ, भनेपछि तपाईँ एकल महिला पनि हो है।
हजुर हजुर, हामी तिनजना। हजुर,
तपाईँको श्रीमान चाहिँ अहिले साथमा हुनुहुन्न, कति वर्ष भयो होला साथमा नहुनु भएको?
एकल पनि हो। हुनुहुन्न, हुनुहुन्न। हजुर, 5 वर्ष, अब 5 वर्ष लाग्यो।
5 वर्ष लाग्यो।
हजुर हजुर,
भनेपछि अहिले अब छोरा जुन सहाराको रूपमा छोरा छोरी हुनुहुन्छ।
छोरा छ, छोरी।
के छ अहिले अब हुन्छ नि त छोराछोरीलाई अहिले पढाउने जुन भनौँ न त्यो त्यसरी अगाडि बढाउँदै गर्दा चाहिँ कतिको खुसी लाग्छ आफूले जुन भनौँ न एकल कसैलाई जिम्मा लगाउनु पर्ने त्यस्तो अवस्था पनि छ धेरैको, तर तपाईँले आफूले चाहिँ हेरिराख्नु भएको छ होइन, यो एउटा खुसी पनि लाग्छ होला नि तपाईँलाई, आफूलाई गर्व पनि लाग्छ होला
छैन छैन छैन। खुसी। अब पहिला चाहिँ यस्तो हुन्थ्यो, अब पहिला पहिला चाहिँ अनि के हुन्थ्यो भन्दाखेरि त्यो बुढा साथमा हुँदाखेरि चाहिँ अब हुन्छ नि, अब कहिलेकाहीँ झगडा हुन्छ, त्यो हुँदाखेरि चाहिँ मेरो त कोही छैन रहेछ त्यस्तो हुन्थ्यो कि। अब जस छोराछोरी भनेको चाहिँ पावर रहेछ कि, पावर मलाई अब मलाई इम्युनिटी पावर बढाउने भनौँ न। अहिले चाहिँ बाबु नानी साथसाथमै मैले चाहिँ जे होस् पावर पाएको, मलाई माया गर्ने आधार पाएको छ भन्छु म चाहिँ। उहाँ दुईजना बिना चाहिँ म सोच्नु पनि सक्दिनँ भन्छु म चाहिँ।
हो है। भनेपछि अब भनौँ न छोराछोरी हुँदाखेरि चाहिँ
युनिटी छ भनौँ न। मलाई कसैले के भन्यो भने मेरो बाबु नानी एकदम युनिटी छ, उनीहरूले मलाई कसैले के भन्न दिँदैन, धेरै मेरो केयर गर्छ होइन, त्यही हो।
अनि के छ अब छोराछोरी हुँदै गर्दाखेरि चाहिँ अब धेरैको चाहिँ अब भनौँ न आफूले हेर्न नसकेर कतै पठाएको त्यो हामीले धेरै देख्न सक्छौँ नि त।
म त त्यो सक्दैन।
तपाईँले त अब आफैले कमाएर जुन भनौँ न खर्च टारेर राख्नु भएको छ, र तपाईँलाई चाहिँ के लाग्छ अब अरूको देख्दा र आफ्नो देख्दा?
म चाहिँ के छ, उनीहरू दुईजना भयो भने चाहिँ म कमाउन पनि सक्दैन, चल्न पनि सक्दैन, हिँड्न पनि सक्दैन। मेरो पावरै दुईजना छोरीछोरी हो होइन, अब त्यही हो।
ए अब धेरैको अब एकल महिला भइसकेपछि महिलाले केही पनि गर्न सक्दैन, अगाडि बढ्न सक्दैन अथवा आफ्नो सन्तानलाई हेर्न सक्दैन भन्ने त्यो एउटा छ नि।
सबभन्दा कुरो यस्तो हो सर, अब सबभन्दा कुरो एउटा भन्छ नि मान्छेहरूले, सिप सिक्यो भने चाहिँ सिप सिके लगतै मान्छे मेहनती पनि हुनु पर्यो होइन, अब त्यसमा साथ पनि भगवान्ले दिनु पर्यो होइन। मलाई भगवान्ले साथ दिएको छ होइन, अनि मैले सिकेको सिपले म आज दुई ठाउँमा ब्रान्च खोलेको छु होइन। आजको दिनसम्म मैले अरूलाई हात फैलाउनु परेको छैन। बाबु नानीलाई मैले जे होस् मेरो हस्बेन्ड भएको जति नै लाइफ राम्रो लाइफ मैले दिएको छु होइन। अब बाबाको माया त मैले दिन सक्दिनँ होइन, सकेसम्म म दुवैको माया दिन कोसिस गरिरहेको छु, त्यही हो।
अरू एकल महिलाहरूलाई चाहिँ के भन्नुहुन्छ? किनभने उहाँहरूले त भनौँ न सोचे अनुरूप गर्न सकिरहेको हुँदैन, आफ्नो सन्तानलाई हेर्न सकिरहेको अवस्था हुँदैन र धेरैलाई अब आफ्नै परिवार चाहिँ अन्यलाई जिम्मा लगाउनु पर्ने त्यो बाध्यता पनि धेरै छ।
त्यो बाध्य त हुँदैन, बहाना जस्तो लाग्छ मलाई। किन भन्दाखेरि मैले भन्छु नि, कस्तो भन्दाखेरि मैले पहिला पनि भनेको थिएँ, कतिपयले मैले सिकाएको फ्रीहरू पनि फ्री सिकाएको पनि छु होइन। मैले पहिला पनि भनेको थिएँ, यति अलि पछाडिको दिदीबहिनीहरू हुन्छ नि, अलिकति सिपहरू सिक्नलाई पैसा नभएको दिदीबहिनीलाई मैले हेल्प गरेको छु। उहाँहरू सिक्न चाहनुहुन्छ भने यही पार्लरहरू जेसुकै होस् कि चटपटी बेचे पनि भयो, मोमो ठेलामा जे राखे पनि जस्तो गरे पनि काम गऱ्यो भने चाहिँ त्यो काम हो कि सबभन्दा कुरो। हाम्रो काम गरेन भने त्यो मान्छे जुन हामीले जति पनि रिसहरू मान्छेले हामीलाई रिस गर्छ नि, काम नगरेकोले हो कि। 100मा 95%ले काम गरेको छ त्यसले राम्रै भन्छ कि, जो मान्छे काम गर्दैन त्यसले खुट्टा तान्ने र नराम्रो गर्ने हो कि। त्यही भएर काम गर्यो भने चाहिँ छोरी मान्छेले काम गर्यो भने चाहिँ
चाह्यो भने छोरी मान्छेले काम गरेर अगाडि बढेर छोरा मान्छे सरह गर्न सक्छ,
सरा काम गर्न सकिन्छ, सकिन्छ, सकिन्छ भन्छु म चाहिँ।
तर यो समाजले दिँदैन। यो समाजमा हेर्ने दृष्टिकोण फरक हुन्छ, एकल महिलालाई फरक हुन्छ।
थुक्दै हिँड्ने हो समाजलाई होइन, राम्रोलाई हामीले उ गर्दै हिँड्ने हो, नराम्रो गरेर थुक्दै हिँड्ने हो। अब के गर्ने त, अब उनीहरूसँग मुख मुख लागेर झगडा गरेर हामीले सक्दैन नि, सक्छ त सक्दैन नि। आफ्नो कामलाई ध्यान दिने हो, आफू राइट छ कि रङ छ त आफूलाई थाहा हुन्छ, राइट बाटो लाग्ने हो, हिँड्ने हो।
एकल महिला देखेर मौका छोप्ने अथवा भनौँ विभिन्न लालछनाहरू लगाउने अथवा तथानाम भन्ने, कुरा काट्ने, यी कुराहरू चाहिँ तपाईँले के छ भोग्न परेको छ कि छैन?
छ भएर पनि के भन्छन् अब थर्काउने हुन्छ नि, ए हामीलाई यस्तो भन्यो उस्तो भन्यो यस्तो गर्यो, धेरै कुराहरू आएको छ, धम्की धरी आएको छ, ज्यान मार्ने धम्की धरी आएको छ मलाई, किन हामीलाई यस्तो भन्यो, यस्तो किन गर्यो, त्यस्तो पनि आएको छ, आउँछ त्यस्तो कुराहरू।
त्यो भनेपछि अब ती कुराहरूलाई वास्ता नगरिकन आफू सत्यको बाटोमा हिँड्ने, कसैले केही भन्यो भने पछि नहट्ने।
अनि मैले भनेछ मलाई भोलि पर्सि मेरो छोराछोरी हामीले तलमाथि भयो भने म केस पनि गर्छु पनि मैले भनेको छु। त्यही हो, अब त्यही हो।
तपाईँको हामीले एउटा भिडियो कुनै समय लिएका थियौँ होइन, त्यसमा चाहिँ अब चेसाङ लामा चाहिँ कुनै लाउरेको फन्दामा अथवा त्यस्तै कुराहरू आएको थियो। त्यो चाहिँ के हो खासमा यथार्थ? त्यही एउटा जो लाउरे हुनुहुन्थ्यो हाम्रो चियावाली सृष्टि तामाङसँग पनि नाम जोडिएको थियो, तपाईँसँग पनि नाम जोडियो, तर तपाईँले ती व्यक्तिलाई चाहिँ कारवाही गर्न खोज्नु भएको थियो, तर बाहिरी रूपमा अन्य बुझियो। त्यो खुलाइदिनुहोस् त, के हो यो यथार्थ?
ए खास
तपाईँलाई यी कुराहरूले गर्दा पनि धेरैले तथानाम भने, गाली गरे अथवा नराम्रो गलत नजरले बुझियो क्या।
यस्तो कस्तो भन्दाखेरि हो, त्यो लाउरे भन्ने मान्छेले चाहिँ मलाई एकदम सताएको। मेरो कोटेश्वर पार्लरमा चाहिँ खास गरी त्यो लाउरे भन्ने मान्छे चाहिँ मेरो पार्लरमा ब्राइटिङ कपाल बाट्थ्यो नि, बाट्न आएको क्लाइन्टको चाहिँ उहाँ बोयफ्रेन्ड अथवा को हो कि, मेरो हस्बेन्ड त्यो बेला बितेको थिएन। यो कुरा मैले पहिला पनि भनेको थियो 2-3 ठाउँ मिडियामा। अनि मलाई चेली तपाईँसँग म फ्रेन्ड बन्न मिल्छ भनेर मसँग फ्रेन्ड रिक्वेस्ट पठायो। पठाएपछि त्यो कपाल बाटेको 1-1.5 महिनामा मेरो हस्बेन्ड बित्यो। बितिसकेपछि म चाहिँ त्यो जुन उसमा बसिरहेको थियो मेरो हस्बेन्ड जो लुगा राख्ने ठाउँमा, त्यसलाई हाम्रो तामाङमा चाहिँ घुर भन्छ होइन, लुगाहरू राख्ने ठाउँमा, पूजा गर्ने ठाउँ भनौँ न, हाम्रो 21 दिनसम्म त हामी त्यहाँ कुर्नुपर्ने हुन्छ नि त। त्यहाँ बस्दाखेरि मलाई फोन गर्यो। फोन गर्दाखेरि फोन गरेर ल तिमीलाई म साथ दिन्छु, म युके लाउरे बहिनी, पहिला चेली भन्यो होइन, अनि पछि मलाई त्यस्तो भन्यो, मलाई यस्तो कुराहरू नगर्नु, मेरो त त्यहाँनिर नन्दा आमाजुदेखि सबै हुन्छ नि त, जेठाजुहरू सबै हुन्छ। अनि मैले दाइ यस्तो कुराहरू नगर्नु भनेर भने। अनि फेरि फोन गरेँ, भोलिपल्ट पनि मलाई फोन गरेँ, यति म्यासेज हुने नहुने म्यासेजहरू पठाएँ। अनि मैले दाइ यस्तो कुराहरू नगर्नु, मलाई यो कुरा गर्ने मेरो समय होइन भनेर दाइ नै भनेर मैले सम्बोधन गरेँ उहाँलाई। अनि त्यो गर्दा पनि फेरि अर्को आइडी पनि ब्लक गरेँ, फेरि अर्को आइडी पनि गरेँ। ल दाइ ल ठिकै छ नि त, तपाईँले अब न्युै खोजेको रहेछ होइन, अब ठिक छ म काठमाडौँ आएर तपाईँसँग कुरा गर्छु। राति फोन आएको थियो पनि हेर्नु है, अब त्यहाँ त वरिपरि मान्छे छ, मान्छे भएपछि त मलाई त गाह्रो त हुन्छ। अनि मलाई झन् अब मेरो हस्बेन्ड बितेको छ, त्यहाँनिर झन् उनीहरूको दिमाग ए यताउता यो के होला भनेर झन् सोचिरहेको भने नन्दा आमाजुको उसमा राति बेला फोन आउँदाखेरि त टेन्सन त हुन्छ नि त, हुँदैन, टेन्सन भयो। अनि त्यो पछि मैले उ गरेँ, पख्नु तपाईँले, म काठमाडौँ आएर के गर्छु भनेर भने। अनि मैले काठमाडौँ आएपछि मैले उसले पिट्ने योजनामा मैले उसले पिट्ने भाइहरूले पनि कुरा गरिसकेको थिएँ, पिट्ने योजनामै मैले उसलाई फोन गरेँ, ल भेटौँ न त दाइ, तपाईँ र म भेटौँ होइन, बिहे गरौँ न त भनेर मैले उसले चाहिँ पिट्ने योजनामा मैले उ गर्दाखेरि त्यो मान्छे तँलाई भेट्छु भनेर मलाई मुख सुख छाडे मनपरी बोलेर तपाईँले योहरू पनि तपाईँले मैले पठाएको छ है त्यस्तो भनेपछि त यसले त साह्रै सताएको क्या मलाई, एकदमै धेरै नै सताएको, धेरै महिना सतायो त्यो मान्छेले। अनि एउटामा ब्लक गरेँ, अर्को खोल्ने, मलाई फेरि कमेन्ट गर्ने, ए हुने नहुने कमेन्ट गर्ने। अनि त्यो पछि अनि सृष्टि च्यावाला भन्ने बहिनी आएछ होइन यहाँ पार्लरमा,
कति समयपछि हो त्यो चाहिँ तपाईँलाई त्यस्तो पर्यो?
परेको 3-4 वर्ष पछाडि मैले उसले सबै पछाडि
3-4 वर्ष पछाडि सृष्टि तामाङलाई पनि त्यस्तै समस्या पर्यो।
त्यस्तै भनेको सुने होइन। सुनेपछि सृष्टि बहिनी यहाँ आएछ, ल बहिनी ल के गर्ने त भनेर भने, त्यो दिदीले बहिनीले पनि ल यसलाई अब कारबाही गरौँ, यसलाई के गरौँ भनेर भने, ल गरौँ न त भनेर भने। यसलाई
तपाईँलाई पनि त्यो लाउरेले चाहिँ त्यस्तो गरेको छ भनेर सृष्टि तामाङले थाहा पायो, त्यसपछि तपाईँकोमा आयो।
थाहा पायो। थाहा पाएपछि आएपछि बहिनीले चाहिँ के भन्यो भन्दाखेरि ल दिदी मिलेर हामीले चाहिँ यसलाई कारबाही अगाडि बढाउँ भनेर भने, ल हुन्छ ल गरौँ भनेर उ गर्दाखेरि लास्टमा सृष्टि चाहिँ ब्याक हट्यो। हटेपछि म एक्लैले त के खोज्ने र होइन, मैले खोजेन उ गरेन। अनि त्यो पछि चाहिँ मलाई चाहिँ के आरोप आयो भन्दाखेरि लाउरे नि आएछ नि। अनि मेरो आमालाई के भनेको रे भन्दाखेरि तिम्रा छोरी त अब यस्तो यस्तो भयो, लाउरेसँग ऊ भएको रहेछ, राम्रै भएछ भनेको रे कि त्यहाँ गुम्बाको जुन लामाले चाहिँ। अनि त्यो भन्दाखेरि मेरो आमालाई कस्तो भयो होला, अनि इज्जत फाल्नु फाल्यो यसको छोरीले, अनि के मुखले माइत आउँदो रहेछ पनि भनेको रे होइन। अब त्यो कुराहरूले मेरो आमा बाबाले कति अब असर पर्यो होला, ए तिमीले त हामीलाई हेर्दैन रहेछ, लाउरेलाई हेर्दो रहेछ भने यो बिल्कुलै यो गलत कुरालाई के लाउरेको फन्दामा पऱ्यो भने मलाई लेख्ने होइन। अब त्यो गर्दाखेरि मेरो मेन्टलीमा कति टर्चर भयो होला होइन, मलाई कति मान्छेले सेयर गर्यो होइन। यो विषयमा मैले सर्ट आउट गर्नुपर्छ बहिनी आऊ भन्दाखेरि सृष्टि चाहिँ ब्याग हट्यो है। अब मैले के भन्ने यो विषयमा होइन, तर त्यो लाउरेसँग मेरो केही पनि सम्बन्ध छैन। जस उसले मलाई फलो गरेको हो, मलाई दुःख दिएको हो होइन, आज पनि उसको खोजी एकदम जारी छ, कुनै ठाउँमा त भेटेला होइन, त्यही हो।
कसैले भेट्नुभयो भने तपाईँ जानुहुन्छ
भेट्नु भयो भने म जान्छु, स्योर जान्छु, सोध्छु के उसले मलाई त्यस्तो भन्न पाउँछ पाउँदैन नि, सबै एकल महिला नराम्रै हुन्छ भन्ने छैन नि त होइन। म एउटा मेरो छोरछोरी पालेर म आफ्नो व्यापार व्यवसाय चलाएर बसेको मान्छे होइन, अनि हावा नचलिकन पात हालिदिन्छ त्यतिकै भन्छ पनि भन्ने मलाई। अनि मान्छेहरूले लाउरे नि आएछ नि भन्ने कमेन्टहरू पनि प्रायः मान्छेहरूले मलाई त्यस्तो लेख्दाखेरि, तर मलाई चाहिँ कस्तो त्यो प्रेसर बढ्ने के त्यो नभएको कुरालाई गर्दाखेरि त्यसो चाहिँ हुँदो रहेछ,
भनेपछि दर्शकले बुझेनन् है, तपाईँलाई त अझ गाउँघरतिर यताउता नराम्रो बुझियो, तपाईँको आफ्नो परिवारमा पनि नराम्रो भयो।
नराम्रो बुझ्यो।
अनि जिन्दगी लामो छ हुन्छ, लाहुरे त ठिकै, कहाँको लाहुरे भनेर सोध्ने क्वेसन मलाई। अब नहुँदै होइन त, अनि उसले पो फलो गरेको, उसले पो उ गरेको।
त्यो समयमा अब चियावालीलाई पनि त्यस्तै भएको थियो, के थियो रहेछ खासमा भन्नु त?
च्यावालीले चाहिँ त्यहाँ गएर भनेछ के, खास गरी कस्तो भयो भने यहाँनिर भन्यो ल हामी मिलेर त्यसलाई चाहिँ खोजौँ न त के गरौँ भनेर भन्दाखेरि च्यावालीले चाहिँ गएर त्यो दिदीलाई पनि यस्तो गरेर मानौँ न त्यो केटाले दुःख दिएछ भनेछ। अनि त्यो भनिसकेपछि उसको चाहिँ जुन इन्टरभ्यू चाहिँ भाइरल भएछ। अनि त्यो कुरा क्लिप्सलाई चाहिँ लगेर अनि दुईजना केटी चाहिँ लाहुरेको फान्दामा भने मेरो पनि फोटो राखिदिएछ क्या। त्यो अब त्यो काम गर्न हुने हो कि नहुने हो होइन, अब के भन्ने मैले।
सबै तानेर तपाईँको फोटोसहित दुरुपयोग गरियो।
मेरो फोटो मेरो फेसबुकबाट तानेर फन्दमा भनेर लेखेछ कि। लेखेपछि त मान्छेले त त्यो बुझ्दैन नि त, मैले गल्ती गरेँ कि गरेन भन्ने कुरा पनि होइन। ठिक छ अब लङ टाइम भयो यतिकै त चल्दैन भनेर मलाई ड्रेसिङ हानेर कुरा गर्ने कि मान्छेहरूले। अनि मलाई चाहिँ एकदम टेन्सन भयो त्यो कुराहरूले गर्दाखेरि होइन, टेन्सन पनि भयो।
तपाईँले प्रतिकार गर्नु भएन त्यो कुरालाई, यो कुरा चाहिँ यस्तो हो भन्नु भएन।
अब कहाँ गएर प्रतिकार गर्ने मैले भन्नु त? अब मैले पैसा दिएर युट्युब ल्याएँ भने हो त, मैले पैसा दिएकै छैन, म कसैले पैसै दिँदैन, हजुरहरू मैले पहिल्यैदेखि चिनेको हो। यसरी किन बोलेको, यस्तो गरे आफ्नै बेइज्जत भएन होला, मलाई उल्लो होला, मैले के गरेको छु, मैले केही गरेकै छैन, मेरो गल्ती छैन त।
दुःख दिनेलाई यसलाई चाहिँ कारवाही गर्नुपर्छ भनेर लागि पर्दाखेरि तपाईँले उल्टो झन् नराम्रो झेल्न पर्यो।
हजुर। जे होस् अब त्यो बहिनी सृष्टि भने होइन, त्यो बहिनी च्यावाली बहिनी चाहिँ ब्याग नहटेको भए त त्यसले अहिलेसम्म कारवाही ऊ भइसक्थ्यो भनौँ न। उसको तातो तातो थियो, मेरो त 3-4 वर्ष अगाडिको थियो नि त। त्यो बहिनी चाहिँ ब्याग हट्यो, अनि ब्याग हटेर पनि उसले त्यहाँनिर गएर चाहिँ अनि दिदी चेसाङ दिदीले पनि यो लाहुरेले दुःख दिएको भनेर उसले इन्टरभ्यूमा भनेको रहेछ नि त। भनेको भएर चाहिँ मेरो पनि फोटो आयो, त्यही हो
महिला र पुरुषमा त्यही भएर त भेदभाव छ होइन? तपाईँको पनि त जुन कुरा एउटा थियो अर्कै आइदियो र यो समाजले तपाईँलाई गलत साबित गर्नतिर लाग्यो।
रहेछ।
मान्छेले त गल्ती खोजेर बस्दो रहेछ नि, कहाँनिर चाहिँ यसले
गल्ती खोज्दो रहेछ भनौँ न, नभएको कुरा। अब मेरो हस्बेन्ड अब अहिले 5 वर्ष भयो होइन, अब नभन हाम्रो कुरा नगर भन्छ, 5 वर्ष भयो मलाई थाहा छैन मेरो हस्बेन्डले कोहीसँग ऋण गरेको मलाई केही पनि थाहा छैन। अहिले आएर ऋण छ भन्दै आउँछ कि मलाई, कहाँ के गरेर हुन्छ मलाई तिर भन्न आउँछ कि। अनि मैले भने प्रमाण ल्याऊ म तिर्छु भने कि, नभएको नभएको कुरा के। अब ऋण लिएको अरूले मलाई दिएको भए त त्यो कुरा त पहिल्यै हुन्थ्यो नि त। अहिले 5 वर्षपछि के भोग्नुपर्छ, बाँच्नुपर्छ, के के देख्छ भोग्नुपर्छ भनेको यही रहेछ कि।
एउटा नारीले चाहिँ होइन विभिन्न कुराहरू हुँदै नभएको कुरा पनि झेल्दै अगाडि बढ्न पर्छ।
रहेछ भनौँ न, रहेछ। त्यो श्रीमानको घर चाहिँ श्रीमान हुनुन्जेल मात्र रहेछ कि, जब श्रीमान नभएपछि केही पनि होइन, त्यही हो
श्रीमान रहन्जेलसम्म मात्र जिन्दगी रहेछ।
चाहिँ। जिन्दगी रहेछ, नभएपछि छैन।
त्यो कुराहरूले मन दुख्छ, जुन चाहिँ हुँदै नभएको कुरा गर्दाखेरि चाहिँ होइन त्यो सोच्न पनि सकिन्न। तपाईँलाई जुन बेला समस्या पर्छ त्यो बेलामा कसैले पनि हेर्दैन, पर्दाखेरि त कोही पनि हुँदो रहेछ नि।
छैन।
जब केही नराम्रो कुरा आयो
होइन, यो हुँदै नभएको कुरालाई ल्याएर जोडेर मलाई टर्चर दिने त होइन नि। अब यो गलत हो कि सही हो भन्ने कुरा त अहिले जतिखेर पनि होला, नभए त्यस्तो होइन भन्ने कुराहरूले चाहिँ चित्त दुख्दो रहेछ।
तपाईँले हुँदै होइन भन्दा पनि पत्याउँदैन। तपाईँलाई अझ लाउरेनी आयो भने त भन्छु। कसको याद आउँदो रहेछ यसरी सबैतिरबाट हेपिँदै गर्दा
मलाई कसैको याद आउँदैन, यतिकै अब चिने मान्छेहरू, मान्छेको व्यवहार, मान्छे कतिसम्मको अब हुन्छ नि सोच्न सक्ने पेल्न सक्ने हुँदो रहेछ भने चाहिँ चिने मान्छे पहिले जे होस् मान्छेमा एउटा के भन्छ त्यसलाई धर्म भन्ने चाहिँ छैन रहेछ भन्ने बुझ्यो।
यदि श्रीमान साथमा थियो भने मलाई यस्तो हुँदैन थियो भनेर त्यो कुनै बेला रुनुहुन्छ त?
कहिले कहिले दुःख आफ्नो साथमा छ होइन, जिम्मेवारी आफ्नो साथमा छ, तर पनि मान्छेहरूले त्यो कुराहरू गर्दा साह्रै चित्त दुख्दो रहेछ कि।
छोराछोरीले सम्झाउनुहुन्छ होला नि तपाईँलाई,
सम्झाउँछ। अब मलाई कसैले भन्यो भने उनीहरूले एक्सन लिन्छ, त्यो खुसी लाग्छ।
तपाईँको साथमा हुनुहुन्छ छोराछोरी है, के भन्नुहुन्छ? सबैले हेरिराख्नु भएको छ यति बेला, जुन चाहिँ कुरा हुँदै नभएको कुरा
अब ठिक छ, अब यस्तै हो, हुँदै नभएको कुराहरूले अब यस्तो मेरो आफ्नो मान्छेहरू हो भने यो गलत हो कि सही हो भन्ने कुरा त त्यो केलाउनु पर्यो। यो मेरो मान्छे यहाँ छ, यो मान्छे गलत छ कि सही छ भन्ने त बाहिरबाट देखाउनु पर्यो होइन। अब हुँदै नभएको प्रमाण बिना अब जे पाइ बोलिदिने, जे पाइ उ गरिदिने होइन, त्योहरू मलाई यो कुराहरूले मलाई टर्चर हुन्छ कि मलाई, किनभने अब अहिले आयो मेरै दुनियाँमा छु, अब हस्बेन्ड बितेरै भए पनि आफ्नै तनाव छ, आफ्नै समस्या छ।
प्रमाण बिना चाहिँ नभन्नु होला। आफ्नै तनाव छ, आफ्नै समस्या छ,
कसरी अब मानौँ न हिजोको भन्दा म डाउन होला कि, मैले अब यो समाजमा मैले एउटा हुन्छ नि, एउटा सबैले भन्छ तिमीले गरे नगरे, गरेको छ छैन त्यो त भगवान्लाई थाहा छ, मलाई थाहा छ होइन। कस्तो भन्दाखेरि काम गर्दै जाँदाखेरि सफलता मिल्दै जाँदा पनि मान्छेले पेल्दो रहेछ, समस्या घट्दै जाँदा पनि मान्छेले पेल्दो रहेछ होइन। यो कुराहरूले चाहिँ एकदमै ऊ भयो। तर यो लाउरेको विषयले चाहिँ मलाई धेरै नै डाउन गरे। यसपालि दसैँमा जाँदाखेरि लाउरे नै आएछ भन्ने उ गर्ने, अनि आमालाई त्यस्तो कुराहरू गाउँमा सबै प्राय कुन मुखले माइत आउँदो रहेछ त्यस्तो कुराहरू। मैले के गरेँ त, मैले लाउरे लिएर जाने नलाने मेरो हुँदै नभएको कुरालाई फलो त गर्छ नि, मलाई फलो गर्दा म पनि भर्खरकै छु, फलो गर्छ, मेसेज गर्छ होइन।
छोरी मान्छे हो होइन, पछि लाग्नेहरू हुन्छन्।
मलाई मेसेजमा धरी मान्छेहरूले तिमी लाउरे नै पैसावाला हेर्दो रहेछ त्यस्तो कुराहरू, किनभने फरक चाहिँ पर्दो रहेछ भनौँ न। अब मैले अब अहिले 5 वर्ष भयो, अब तिर्नै नपर्ने पैसा म तिर्नु छ, ल अब तिम्रो जग्गा बेचेर हुन्छ जे गर्नु हुन्छ देऊ भन्दा मलाई अब टर्चर भयो नि त्यो त होइन। उनीहरू जुन मान्छेले मलाई दिएको छ भने उनीहरूले मलाई सिधा भन्नु नि, मान्छे लाएर मलाई भन्ने होइन नि त त्यो त, मलाई टर्चर भयो नि त त्यो कुराले, किन भन्दाखेरि त्यो हुँदो रहेछ होइन। अब कोही कसैको लिनु छ भने चाहिँ प्रमाण लिएर आऊ, म दिन्छु कि, प्रमाण बिना मलाई टर्चर दिन कसैले अधिकार छैन होइन, त्यही भन्छु म चाहिँ।
हुन्छ, हस्, धन्यवाद।
हस्।